सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायण नमस्तुते। धेरै लामो समय पश्चात यहाँहरूका समक्ष यो अकिञ्चनले साक्षात्कार गरेको छ। चतुर्मास अनुष्ठान, भगवान राधा माधवको दिव्य पर्व, भगवान पुरुषोत्तमको आराधना गर्ने मङ्गलमय चतुर्मासमा मन्त्र मन्त्रराज गोपाल महामन्त्रको पुरस्सरण अनुष्ठान अनवरत रूपमा चलिरहेको छ। यो चतुर्मासभित्र धेरै पर्व महोत्सवहरू आए। हामीले ती व्रतहरूलाई पनि, ती अनुष्ठान पर्वहरूलाई पनि आदरपूर्वक, सम्मानपूर्वक सम्पन्न गर्दै, निष्ठापूर्वक सम्पन्न गर्दै आयौँ। ऋषि पञ्चमी, हरितालिका तीज, यज्ञोपवीत संस्कार गर्ने, यज्ञोपवीत ग्रहण गर्ने, धारण गर्ने जनै पूर्णिमा, पितृपक्ष सोह्र श्राद्ध, त्यहाँबाट साथसाथमै भगवान राधा पुरुषोत्तमको असाध्यै मङ्गलमय पर्वका रूपमा ती 3 वर्षमा आउने दुर्लभ महिना पुरुषोत्तम मास, त्यो पनि सम्पन्न गएर अहिले हामी नेपालीहरूको महान चाड, विश्वमा छरिरहेका नेपाली भाषी समुद्र पारी, समुद्र वारी, पूर्व पश्चिम उत्तर दक्षिण दिशा विदिशा सबैतिर छरिएर छरपष्ट भएर बस्नुभएका करोडौँ करोडौँ वैदिक सनातन धर्मावलम्बी धर्मप्रेमी हामी नेपालीहरूको साह्रै ठुलो पर्व, राष्ट्रिय पर्व, 3 करोड नेपालीको त ढुकढुकीमा, प्राणमा, दिलमा, मुटुमा, मस्तिष्कमा रहेको पर्व, नेपाली धरतीको मट्टीसँग मगमगाइरहेको पर्व, यहाँको धरती, यहाँका हिमाल, यहाँका श्रृङ्खला, यहाँका नदीनाला, यहाँका प्रत्येक कण कणबाट प्रस्फुटित भएको पर्व, 9 दिनसम्मको भगवती पराम्बा जगज्जननी भुवनेश्वरी दुर्गा भगवतीको अनुष्ठान र त्यो अनुष्ठानबाट सम्पन्न सुअलङ्कृत अनि कृपा प्राप्त, दिव्य शक्ति प्राप्त टीका, जमरा, फुल र मान्यजनको आशीर्वाद ग्रहण गरेर मनाउने नेपालीहरूको महान चाड बडा दशैँको आज शुभ घडी, शुभ बेला, शुभ अवसरमा विश्वभरि रहेर आफ्नो गौरवमय परम्परा, आफ्नो इतिहास, पूर्वजले दिएको विरासतलाई सम्मान गरिरहनुहुने सम्पूर्ण नेपालीहरूप्रति, धर्मप्राण भक्तजनहरूप्रति यो बडा दशैँको परम मङ्गलमय बेलामा पराम्बा जगज्जननी भुवनेश्वरी महाकाली महालक्ष्मी महासरस्वतीको असीम अनुग्रह प्राप्त होस्, कृपा प्राप्त होस् र यो बडा दशैँले सबैलाई सक्षम, समृद्ध र कर्तव्यनिष्ठ, कर्तव्यपरायण, धैर्यता, सहनशीलता र पूर्वजहरूको सम्मान गर्ने, इतिहासलाई सम्मान गर्ने र हामीलाई पूर्वीय दर्शनले दिएको जो गरिमा छ, प्रतिष्ठा छ, गौरव छ र जुन जुन गरिमाबाट, परम्पराबाट हामी सृष्टि भयौँ, हुर्क्यौँ, बढ्यौँ र लोकमा अहिले खडा छौँ, यो गौरवमय परम्परा इतिहासलाई संरक्षण गर्दै, यो इतिहासको अस्तित्वलाई सम्मान गर्दै, पूजा गर्दै यो बडा दशैँलाई सबैले मनाउनका लागि म आग्रह गर्दछु। र सबैले अहिले यो विकराल परिस्थिति छ विश्वमा, केवल नेपाल होइन, विश्व आज आतङ्कित छ, भयावह छ, त्रसित छ, मनभरि, हृदयभरि, दिलभरि पीडा छ, बाहिर मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेछ भनेको परिस्थिति छ।
बाहिर व्यवहारका लागि मुस्कुराउनु छ, जीवन धान्नु छ, व्यवहार टाल्नु छ। साना बच्चा बच्चीले यस्तो भएन उस्तो भएन भन्छन्, आयस्रोत छैन, आम्दानी छैन, भर सालदेखि सब आफ्ना उद्योग धन्दा कल कारखाना व्यवसाय सब ठप्प छ। यसका बीचमा पनि बिना आयस्रोतको अवस्थामा पनि हामी धर्मप्राण भक्तजनहरू उत्साहसहित यो दशैं बडा दशैं मान्न तत्पर भएर खडा छौँ। र मेरो आग्रह यहाँहरू सबैलाई विशेष रूपमा के छ भने, प्रत्येक साल दशैं आउँछ, नवरात्र आउँछ, पर्वहरू आउँछन्। अहिले विश्व आतङ्कित भएका बेलामा ज्यादा धडकबडक गर्ने, चटकपटक गर्ने या उमङ्ग लिएर दौडने, यसले के गर्छ र मलाई भनेर असंयमता अपनाउने काम बिल्कुल नगरेर घरैमा बसेर आफ्नै आमा बुबा दाजुभाइ दिदी बहिनी आफ्नै परिवार आफ्ना बालबच्चाहरूलाई वरिपरि राखेर घरैभित्र भक्तिपूर्वकको, निष्ठापूर्वकको, संयमतापूर्वकको, अनुशासनपूर्वकको यो बडा दशैं बनाउन तपाईँहरू सफल हुनुहोस्। र त्यसै गरेर घरका परिवारसँग हुनसक्छ यो पनि हामी कहिले चाहिँ घरमा आउने भ्याउँदैनौँ। मैले देखेको छु आमा बाले यसपालि दसैँमा छोरो आउँछ भनेर खबर गर्नुहुन्छ, खोइ आउन त आइन्थ्यो बुवा आमा, तर यसपालि अलिकति हामी व्यस्त हुन्छौँ होला, दसैँमा घर आउन अनुकूल नपर्ला भनेपछि बिचरा बा आमाको हृदय बडा कुणिन्थ्यो। तर अहिले त छोरा बुहारीलाई बोलाउनै परेको छैन, होइन काठमाडौँतिर कोरोनाले चाँडै भेट्छ अरे गाउँै पस्नुपर्छ भनेर अस्ति 6 महिनादेखि पहिलेदेखि आएर बा आमाका साथमा छोरा बुहारी सब बसिसक्नु भएको छ। र वास्तवमा यो अहिलेको आधुनिक युगमा जो घरबाट, आफ्ना ठाउँबाट, आफ्नो मातृभूमिबाट, आफ्नो जन्मभूमिबाट, आफ्ना कर्मभूमिबाट पलायन हुँदै गरेका समाजहरू सबै आफ्ना आफ्ना ठाउँमा आइसकेको अवस्था छ। यस कारणले आमा बुबाको स्नेह, ममता, प्रेम र निष्कपट निर्मल आशीर्वाद दिँदै सबैहरूले घरै घरैमा आफ्ना आमा बुवा, आफ्ना मान्यजनबाट टीका लगाएर जीवन धन्य बनाउनुहोस्। र यो बडा दशैंको पावन अवसरमा भगवती पराम्बा भुवनेश्वरी दुर्गा माताको मङ्गलमय कृपा, अनुग्रह, वरदान प्राप्त होस् र सद्मार्गमा हिँड्ने प्रेरणा प्राप्त होस्, अहिंसा जीवन जिउने शक्ति प्राप्त होस् भएर म यहाँहरूलाई बडा दशैंको धेरै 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 शुभ मङ्गलमय कामना, शुभेच्छा, सद्भाव प्रकट गर्न चाहन्छु। अब मेरो अहिले अनुष्ठान चलिरहेको बेलामा मैले यो लगभग 4-5 महिनादेखि तपाईँहरूसँग सम्पर्कमा थिइनँ, किन मेरो अनुष्ठानमा विघात पुग्छ। गोपाल मन्त्रको अष्टादशाक्षर गोपाल महामन्त्रको 18 लाखको पूजा अनवरत चलिरहेको छ र अब यो केही दिनमा यो समापन हुँदैछ। त्यस पछाडि फेरि 18 लाख हवन, 18 लाख तुलसी पत्रले भगवान शालग्राम राधा सर्वेश्वरको अभ्यर्चना कार्तिक महिनाभरि, त्यस पछाडि गएर कौशिकी माताको अभिषेक आराधना, शालग्रामको अभिषेक आराधना, तुलसी शालग्रामको भव्यपूर्वकको विवाह सम्पन्न र 18 लाख पुनः गुरुहरूबाट गोपाल मन्त्रको पुरस्कार सहित कार्तिक शुक्ल पूर्णिमाको दिन लगभग यो मङ्सिर 15-16 गते पर्छ, त्यतिखेर यो समापन हुन्छ। त्यस पछाडि फेरि तपाईँहरूसँग समीपमा बसेर साक्षात्कार गरौँला। देशको परिस्थिति, देशको अनुकूल अवस्था बन्ला र भगवानसँग प्रार्थना गरौँ विश्वले निकास पाओस्, विश्वले शान्ति पाओस्, कोरोना मुक्त मुलुक बनोस्, आतङ्कबाट यो मुलुक विश्व शान्तिको सास फेर्न सकोस् र यो बडा दशैंले सबैलाई सद्भाव, सद्बुद्धि, सद्विवेक, मर्यादा, अनुशासन र सभ्य मानव भएर जिउने शक्ति भगवती दुर्गाले प्रदान गर्नुहोस् र सबैले घरै घरैमा बसेर सुखपूर्वकको दशैं मनाउनुहोस्। भगवान राधा सर्वेश्वर प्रभुले यही असीम कृपा यहाँहरूमाथि गर्नुहोस्। यिनै कुराका साथ सबैलाई देश विदेश सर्वत्र छरिरहनुभएका सज्जन भक्तहरू, आमा बुवा, दिदीबहिनी, दाजुभाइ, सज्जन सज्जनहरू, सद्भक्तहरू सबैप्रति आमाको वरद हात शिरमा रहोस्, यही मङ्गल कामना साथ मेरा वाणीलाई विराम दिएँ। श्रीहरि रक्षतु राष्ट्रं सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायण नमस्तुते। आयु रक्षतु वाराही धर्मं रक्षतु वैष्णवं यशः कीर्तिं च लक्ष्मीं च धनं विद्यां च चक्रिणी महामाया दुर्गे जगत जननी हे भगवती शिवे कल्याणी चरण तलमा गर्दछु नति, कति तार्यौ बैरी दिन समरमा उत्तम गति, दया राखी अम्बे मकन अब देऊ शुभ गति, दया राखी अम्बे मकन अब देऊ शुभमती। अस्तु।